महाशिवरात्रिबाट प्रदर्शनमा आउने ला शरणममा धुर्मुसले गरेको चरित्र गोविन्दासहित हरिवंश आचार्य, विपिन कार्की लगायत 4 जनाले छोडेका थिए। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। चलचित्र ला शरणम काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको र्याप र सीताराम कट्टेल धुर्मुसको क्यारेक्टर लुक्सका कारण चर्चामा छ। धुर्मुसको क्यारेक्टर लुक्स पूर्व मन्त्री तथा काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमसँग मिलेको भन्दै धेरैको ध्यान खिचियो। भलै धुर्मुस स्वयंले यो क्यारेक्टर आलमको नभएको बताएका छन्। निर्माण पक्षका अनुसार धुर्मुसले निभाएको यो चरित्र एक भारतीय व्यापारीको हो। ला शरणममा धुर्मुस पहिलो रोजाइका कलाकार थिएनन्। यो चरित्रका लागि पहिलो रोजाइमा विपिन कार्की थिए, तर विपिनले चलचित्र तेल भिजाको छायाङ्कनका लागि अमेरिका जाने भएपछि समय दिन सकेनन्। त्यसपछि निर्माण पक्षले हरिवंश आचार्यलाई प्रस्ताव गर्यो। हरिवंशले पनि कारणवश यो चलचित्र निभाउन नसक्ने भए। त्यसपछि निर्माण पक्षले प्रस्ताव बलिउड अभिनेता गोविन्दा समक्ष पुर्यायो। उनले स्क्रिप्ट मन पनि पराए, तर अन्तिममा उनले पनि नभ्याउने खबर पठाए। त्यसपछि निर्माण पक्ष पुग्यो सीताराम कट्टेल धुर्मुसकोमा। धुर्मुसले पनि सुरुमा त अरूलाई नै काम गराउन सुझाए, तर निर्देशक कुमार कट्टेल र निर्माण पक्षको आग्रहलाई नकार्न नसकेपछि उनी तयार भए। शरीरको तौल अस्वाभाविक रूपमा बढाउनु पर्ने थियो, त्यसको असर कोलेस्ट्रोल र युरिक एसिड बढ्यो। चिकित्सकले जोखिम नमोल्न गरेको आग्रह सम्झिएर धुर्मुस डराए। त्यसपछि निर्माण पक्षले रविन्द्र झालाई प्रस्ताव गर्यो। रविन्द्र झा यसै पनि सानो कदको कलाकार, उनलाई मोटाउन समय चाहिन्थ्यो, तर निर्माण पक्षसँग धेरै समय थिएन। त्यसैले रविन्द्रले निर्माण पक्षले उपलब्ध गराएको समयमा चरित्रलाई आवश्यक वेट गेन गर्न नसक्ने बताए। निर्माण पक्षसँग विकल्प सकिँदै गएपछि धुर्मुसलाई चरित्रमा काम गर्नै पर्ने दबाब भयो। उनी जोखिम मोलेरै काम गर्न तयार भए। यसरी धुर्मुसले गरेको ला शरणमको चरित्रले अहिले चर्चामा छ। ला शरणम फागुन 14 गते महाशिवरात्रिको दिन रिलिज हुँदैछ। चलचित्र ला शरणम हास्य टेली श्रृङ्खला सखी गोनीको टिमले बनाएको चलचित्र हो। लेखक कलाकारदेखि निर्देशकसम्म यो चलचित्रमा सखी गोनी टिमको छ। ला शरणमको मुख्य भूमिकामा सीताराम कट्टेल धुर्मुस छन्। यस चलचित्रलाई कुमार कट्टेलले निर्देशन गरेका छन्। सखी गोनी टिमले बनाएको यस चलचित्रमा धुर्मुससँगै अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियना आचार्य, विजय बराल, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू लगायत कलाकारको अभिनय छ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको सिनेमामा नवीन श्रेष्ठ निर्माता, राम नरेश शाह र सिर्जना खड्का सह निर्माताका रूपमा छन्। यस्तै चलचित्र मायावीको ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक ट्रेलरमा चलचित्रका दुई मुख्य कलाकार पल शाह र दीपिका प्रसाईलाई देखाइएको छ। लभ स्टोरी जनाराको चलचित्रको ट्रेलरमा प्रेम, बाध्यता र बिछोड देख्न सकिन्छ। आफ्नी प्रेमिकालाई अर्काको हातमा चुम्पिनु पर्दाको बिछोडको पीडालाई ट्रेलरमा समावेश छ। चलचित्र मायावीलाई दिवाकर भट्टराईले निर्देशन गरेका छन्। चलचित्रमा पल र दीपिकासँगै डेब्यू अभिनेता समीप खान, प्रशान्त ताम्राकार, सुशील सिटौला, करिश्मा श्रेष्ठ लगायत छन्। फागुन 14 गतेबाट प्रदर्शनमा आउने मायावी दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा निर्माण भएको चलचित्र हो। मायावीमा ध्रुव नेउपाने, राज कटुवाल र चन्द्र पन्तको लगानी छ। प्रवीण भट्टराई र करण सिंह कार्यकारी निर्माता छन्। मन्जु भण्डारी, राजु पराजुली र सुमित ओरी सह निर्माताको रूपमा रहेका छन्। चलचित्रमा समुजित बास्कोटा र एसडी योगीको सङ्गीत छ। राजु विक्रम थापाको डिओपी तथा मिलन श्रेष्ठको सम्पादन छ। यस्तै फ्राइडे रिलिज अन्तर्गत आजबाट दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। चलचित्र दुखी आत्मा र रङ्गी प्रदर्शनमा आएका हुन्। दुखी आत्मामा मुख्य भूमिकामा दयाहाङ राई र आँचल शर्मा छन्। रङ्गीको मुख्य भूमिकामा सलोन बस्नेत, नम्रता श्रेष्ठ र दिलीप रायमाझी छन्। यी दुई चलचित्रमध्ये रङ्गीले तुलनात्मक रूपमा केही कम सो पाएको छ। दुखी आत्माले भने उत्साहजनक सो पाएको छ। यस्तै चलचित्र कर्माको पोस्टर सार्वजनिक भएको छ। निर्माण पक्षले चलचित्रका मुख्य कलाकार विपिन कार्कीलाई फिचर गर्दै दुईवटा पोस्टर सार्वजनिक गरेको हो। पोस्टरमा विपिन कार्की हातमा सर्ट गन बोकेर ब्ल्याक जिन्समा देखिएका छन्। उनको मुहारमा बदलाको भाव देखिन्छ। पोस्टरले विपिन एक्सन भूमिकामा रहेको प्रष्ट पारेको छ। पोस्टरमा "What goes around comes around" slogan रहेको छ। कर्मालाई अगस्त्य च्याप्टर वानका निर्देशक सौरभ चौधरीले निर्देशन गरेका छन्। चैत 29 गते रिलिज हुने कर्मामा विपिनसँगै उपासना सिंह ठकुरी, मुकुन्द भुसाल, दिव्यदेव लगायत कलाकारको अभिनय छ। मुकुन्द यो चलचित्रमा खलपात्र बनेका छन्। सिनेमाको कथा निर्देशक चौधरी स्वयंले लेखेका छन्। एक्सन ड्रामा जनरामा निर्माण भइरहेको चलचित्र आर्टिस्टिक इन्टरटेनमेन्टको प्रस्तुति छ। कर्मामा बसन्त लम्सालको लगानी छ।
यस्तै गायक रामकृष्ण ढकालले चलचित्र निर्माणको घोषणा गरेका छन्। उनले चलचित्र मालती मङ्गले निर्माण गर्न लागेका हुन्। यो चलचित्रमा पर्कु पाण्डे प्रकाशले लेखन तथा निर्देशन गर्नेछन्। चलचित्रका कार्यकारी निर्मातामा सागर गेवाली छन्। यसअघि ढकालले चलचित्र आशीर्वादमा अभिनय गरिसकेका छन्। उक्त चलचित्रमा रामकृष्णको जीवन यात्रासँग सम्बन्धित कथा समेटिएको थियो। यो चलचित्रमा पनि उनी आफै अभिनय गर्छन् वा गर्दैनन् भन्ने दर्शकमा कौतूहलता छ। यसबारे उनले केही जानकारी दिएका छैनन्। निर्माण टिमले चलचित्रका कलाकार र प्राविधिक बारेमा कुनै जानकारी दिएको छैन। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।